बुटवलका स्थानीयवासीहरूले आजदेखि होइन कैयौँ वर्षदेखि भोग्दै आइरहेको समस्या, तर जुन समस्यामा स्थानीय सरकारले पनि कुनै चासो देखाएको छैन, त्यसको व्यवस्थापनमा ध्यान दिइरहेको छैन, त्यो हो कि सडकभरि छोडिएका गाई र साँडेहरूको व्यवस्थापन। आजदेखिको समस्या होइन, 5 वर्ष अगाडि म बुटवल जाँदाखेरि पनि कन्डिसन त्यस्तै थियो र आज पनि जाँदाखेरि कन्डिसन त्यस्तै छ। हामीले सडकमा, प्रत्येक सडकमा, सडकको पेटीहरूमा गाई साँडीहरूलाई प्रशस्त पाउन सकिन्छ र त्यसको व्यवस्थापनमा स्थानीय सरकारले कति पनि ध्यान नदिनु यो अचम्मको कुरा हो। एकजना व्यक्ति हुनुहुन्छ गोब्रती योगी सम्राट, उहाँले आफ्नो तर्फबाट निकै कन्ट्रिब्युसन गर्नुभएको छ यो क्षेत्रमा। तर केही व्यक्तिहरूले यतिसम्म गरेको पाइयो कि साँझ बिहान दुध दुने र दुध दुहिसकेपछि त्यो गाईलाई चाहिँ त्यत्तिकै सडकमा छोडिदिने। अब त्यहाँ खानको लागि अन्न पनि छैन, घाँस पनि छैन, जे भेटायो त्यही खान्छन्, प्लास्टिक भेटायो प्लास्टिक खान्छन्। यसरी हामीले जसलाई हामीले गौ माता भन्दछौँ, आफ्नो माताको रूपमा हेर्दछौँ, हामीले राष्ट्रिय जनावरको रूपमा घोषणा गरेका छौँ, त्यही जनावरलाई त्यसरी अव्यवस्थित रूपमा छोडिदिनु, खानको लागि एउटा व्यवस्थापन पनि नगर्नु हाम्रो निकै कमजोरीको पक्ष रहेको छ र स्थानीय सरकारको यसमा छिटो ध्यान जाओस् भन्ने म चाहन्छु। र हामीहरू अब गाईहरूलाई यस्तो अवस्था छ कि अहिलेको त्यो बुटवलको टेम्परेचर एकदम गर्मी मौसम र खाना प्रशस्त नहुनु, घाँस नहुनु, त्यसले गर्दाखेरि उनीहरूमा पनि एक प्रकारको भन्दा वितृष्णा आउँछ। त्यही भएर 2-4 वर्ष अगाडि हामीले एउटा एक्सिडेन्ट पनि सुनेका थियौँ कि गोलपार्क एरियामा एकजना गाईले एकजना व्यक्तिलाई मारेको थियो। त्यस्तो अवस्था समेत हामीले सिर्जना गरेका छौँ। उनीहरूको पनि एउटा सहनशीलताको लेभल, पशुको जुन सहनशीलताको लेभल हुन्छ त्यो लेभल क्रस भइसकेपछि उनीहरू पनि हिंस्रक बन्दछन्। गाई जस्तो अत्यन्त संवेदनशील र अत्यन्त शान्तिप्रिय जनावर समेत त्यति हिंस्रक भएको अवस्था हामीले पाएका थियौँ। त्यस कारणले गर्दा यो क्षेत्रमा व्यवस्थापनमा ध्यान जाओस् स्थानीय सरकारको, यही नै हाम्रो कामना छ।